नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। तामाङ समुदायले आफ्नो नयाँ वर्षको रूपमा सोनाम लोसार पर्व देशभर हर्ष उल्लासका साथ मनाएका छन्। मञ्जुश्री पात्र अनुसार आजदेखि 2862औं वर्ष शुरू भएको छ। यस वर्ष सर्प वर्ष पूरा गरी घोडा वर्षमा प्रवेश भएको हो। सोनाम लोसार तामाङ ग्योल्बो लगायतका समुदायको प्रमुख सांस्कृतिक पर्व हो। यो पर्व माघ शुक्ल प्रतिपदाका दिन विभिन्न सांस्कृतिक कार्यक्रम, पूजापाठ, नाचगान र मिठाई तथा परम्परागत खानपिनका साथ मनाइन्छ। काठमाडौँको टुडीखेल बौद्धनाथ स्वयम्भू क्षेत्रका विशेष कार्यक्रमहरू आयोजना गरिएका थिए। नेपाल तामाङ घेदुङको आयोजनामा टुडीखेलमा 3 दिने सांस्कृतिक महोत्सव शुरू भएको छ। पर्वका अवसरमा तामाङ समुदायका घरहरू सरसफाई गरी नयाँ लुगा लगाउने, सेलरोटी, खुवा लगायतका परिकार बनाउने र आफन्तजनसँग शुभकामना आदान प्रदान गर्ने चलन छ। बौद्ध गुम्बाहरूमा विशेष पूजा र लामा नाचहरू प्रस्तुत गरिन्छ। सरकारले सोनाम लोसारका अवसरमा आज देशभर सार्वजनिक बिदा दिएको थियो। यस पर्वले नेपाली समाजमा आपसी सद्भाव, सहिष्णुता र राष्ट्रिय एकताको भावना अभिवृद्धि गर्ने विश्वास गरिएको छ। यस्तै सोही कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा रहेका रैथाने ज्ञान, सिप र संस्कृतिको संरक्षण गरी नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्ने बताउनु भएको छ। तामाङ समुदायले मनाउने सोनाम लोसारको अवसरमा आज टुडीखेलमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले लोसारसँग जोडिएको पञ्चतत्व र स्वास्थ्य जीवन दर्शनले तामाङ समुदायको मौलिक ज्ञान, विज्ञान र जीवन पद्धति पक्षलाई उजागर गर्ने बताउनुभयो। उहाँले मौलिक ज्ञान तथा संस्कृतिहरूलाई संरक्षण गरी नयाँ पिढ़ीलाई हस्तान्तरण गर्नु आजको आवश्यकता रहेको औलाउनुभयो। उहाँले सरकार सबै समुदायका मौलिक पर्व, भाषा, संस्कृति र वेशभूषाको संरक्षण तथा प्रवर्धन गर्न प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो।
लोसारसँग जोडिएको पञ्चतत्व र स्वस्थ जीवन दर्शनले तामाङ समुदायको मौलिक ज्ञान, विज्ञान र जीवन पद्धतिको गहिरो पक्षलाई उजागर गर्छ। यस्ता रैथाने ज्ञान, सिप र संस्कृतिको संरक्षण गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्छ। नेपाल सरकार सबै समुदायका मौलिक पर्व, भाषा, संस्कृति र पहिचानको संरक्षण तथा प्रवर्धन सदैव प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छु।
उहाँले विभिन्न जात जातिका मौलिक पर्वको कार्यक्रम सञ्चालन गर्नका लागि आगामी दिनमा राज्यले सहयोग गर्ने पनि बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनका लागि शान्ति सुरक्षा अझै कायम हुन नसकेको बताउनु भएको छ। सोमबार झापाको भद्रपुर विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले सरकारले निर्वाचनका लागि शान्ति सुरक्षाको प्रबन्ध गर्न अझै नसकेको बताउनुभयो। विभिन्न प्रकारका आपराधिक घटनाहरू अझै समाजमा भइरहेकाले सुरक्षा प्रबन्ध कमजोर रहेको स्पष्ट हुने उहाँको दावी छ। अध्यक्ष ओलीका अनुसार निर्वाचन आयोगमाथि अहिले प्रश्न उठ्ने अवस्था आइरहेकाले निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनेमा आशंका रहेको बताउनुभयो। नेकपा एमाले जस्तोसुकै अवस्थामा पनि निर्वाचनमा भाग लिने बताउनुभयो।
सुरक्षा प्रबन्ध राम्रो हुन अझै सकेको छैन। विभिन्न अपराधका घटनाहरू घटिराखेका छन् र निर्वाचन आयोगमाथि समेत प्रश्न चिन्ह उठ्ने अवस्था बनेको छ। यस्तो अवस्थामा होइन, जस्तो सुकै अवस्थामा पनि हामी चुनावमा भाग लिन्छौँ, त्यसमा समस्या छैन। तर शान्ति सुरक्षाको स्थिति राम्रो हुनुपर्दछ, अझै बनिसकेका छैन।
झापा 5 चाहिँ इपिसेन्टर भनेर भनिराखेका छन् होइन, झापा 5लाई चाहिँ।
अध्यक्ष ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5 कुनै पनि हिसाबले निर्वाचनको एपिसेन्टर नरहेको बताउनुभयो। सरकारले उत्तरी चीनतर्फका थप नाका खुलाउने गरी गृह कार्य गरेको छ। सरकारले कोरोला किमाथाङका सहितका नाकाहरू खुलाउनका लागि गृह कार्य थालेको हो। तातोपानी रसुवागढी नाकामा खास गरी बर्खायाममा निकै समस्या आउन थालेपछि अन्य वैकल्पिक नाकाहरूमा संरचना तयार गरेर भन्सार बिन्दुहरू विस्तार गर्ने काम भइरहेको भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले बताउनुभयो। दशैं लक्षित सामानहरू ल्याउन महत्वपूर्ण बनेको कोरला नाकामा थप सुविधा सम्पन्न पूर्वाधारहरू बनाएर सञ्चालनमा ल्याउन लागि हो। तातोपानी र रसुवागढी नाकाको भर हुन छाडेपछि कोरला, किमाथाङका सहितमा संरचनाहरू बनाएर पूर्ण रूपमा सञ्चालनमा ल्याउने तयारी भएको महानिर्देशक भण्डारीको भनाइरहेको छ।
कोरोनामा हामी आफैले बजेट विनियोजन गरेका थियौँ, हामी यतापट्टि चाहिँ आफै बनाउँछौँ भनेको चाइनिजले होइन, हामीसँग जस्तो संरचना छ तिमीलाई हामी त्यस्तै संरचना बनाइदिन्छौँ भनेको हुनाले हामीले आफूले एलोकेसन गरेको बजेट विथड्र गऱ्यौँ। उनीहरूले त्यो यतापट्टि माथि तपाईँको चाहिँ बनाइदिने कुराहरू चलिरहेछ। र अन्यत्र पनि उहाँहरूले वास्तवमा नाका बनाउने कुराहरूमा केही छैन, तिमीहरूको रोड एक्सेस आओस्, पूर्वाधारहरू बनाऊ भने हामी ती पाटोहरूमा सहयोग गर्छौँ भन्ने खालको सदाशयता उहाँहरूबाट आएकै छ। तर अब हामीले आफ्नो बाटो त्यहाँ पुर्याउने, पुल पूर्वाधार पुर्याउने खालको कुराहरूमा हाम्रै पाटोमा त्यो प्रयास भइरहेको अवस्था छ। ती हुँदाखेरि अहिले पनि अब तपाईँको किमाथाङ्गामा हिजो मात्रै पनि मेरो सिडिओ साहबसँग कुरा हुँदा अझै पनि एक दिनको बाटो चाहिँ हामीले हिँड्नुपर्छ, अरू चाहिँ बाटो पुगे पनि पुर्याउन बाँकी छ भन्ने खालको कुराहरू गर्नुभएको थियो। ओलाङचुगोलामा जेनजी साथीहरू नि मिलेर हाम्रो नाका खोल्नु पर्यो, त्यहाँ मान्छे खटाइदिनु पर्यो, हामी लिएर जान्छौँ भन्ने लगायतका कुराहरू यहाँ सरुवाकै क्रममा पनि आउनु भएको थियो। हामीले खटाइ लिएर जानुभयो, तर पनि अझै पनि बाटो बन्न बाँकी छ, त्यहाँ एउटा पुल बन्न बाँकी छ, तर पनि केही न केही आएका सामानहरूलाई सहजीकरण गर्नु पर्यो, भन्सार नाका खोल्नु पर्यो भन्ने खालको हिसाबले उहाँहरूले जोडमोड गर्नुभएको छ। तर भविष्यमा यी सम्भावना भएका ठाउँहरू छन् जसले हाम्रो चाहिँ उत्तर दक्षिणलाई जोड्ने, जस्तै विराटनगर भन्सारलाई किमाथाङ्गा टु तपाईँको इन्डिया चाइनाको बोर्डर एकदम छोटो दूरीको हुने कुराहरूलाई सम्भावनालाई पनि गरेको छ। तर अब भौगोलिक बनोटका कारणले अहिलेसम्म हामी त्यहाँ पुगिसकेको अवस्था छैन, बाटो बन्ने क्रममा छ। बनिसकेपछि नाकाहरू सहज हुनेछन्, खुल्नेछन्। यो भयो भने चाहिँ हामीलाई कस्तो हुने रहेछ भने अहिले जस्तै रसुवा बन्द हुने बित्तिकै तातो पानी पनि अवरोध आयो, तर कोरोलाले त्यसलाई काम गर्यो। हिजो यस्तो दक्षिणतिर पनि तपाईँको चाहिँ वीरगन्जमा अलिकति ब्लकेड हुँदाखेरि तपाईँको भैरवाले पिकअप लियो होइन। कोभिडको बेलामा हाम्रो काँकडभिट्टामा पानी ट्याङ्कीले चाहिँ माल पठाएन, तर नजिकैको भद्रपुरबाट हाम्रा ट्याङ्करहरू जाने आउने खालका कुराहरू गरे। हामी अलिकति ल्यान्डलक कन्ट्री भएको कारणले अब अन्तर्राष्ट्रिय हिसाबले हो भने धेरैवटा नाका भन्सार नाका राख्नु त्यति राम्रो हुँदैन। एउटा सर्टेन ठाउँबाट अन्तर्राष्ट्रिय व्यापार गर, यत्रो किन चाहियो यति ठाउँमै भन्ने पनि एउटा स्कुल अफ थट छ। तर सँगसँगै हामीलाई अब अवरोध हुँदाखेरि हामी ल्यान्डलक भएको र आयातमुखी अर्थतन्त्र अब अलिकति नआउँदाखेरि हामी अलिकति थोरै समस्यामा पर्ने हुँदाखेरि यस्ता खालका अप्सनहरू चाहिँ हामीलाई चाहिने नै रहेछ। त्यो हुँदाखेरि अहिले उत्तरीतर्फका पनि 9वटा मूल भन्सार भनेर भनेका छौँ हामीले। अब त्यसमा 3वटा अहिले सञ्चालनमा आएका छन्, अरू तपाईँको चाहिँ अब आगामी दिनहरूमा भविष्यमा सञ्चालन हुने क्रममा छौँ, हामी त्यसमा लागिरहेका छौँ। आशा गरौँ अब जति समय लाग्ला तर पनि हामी त्यसलाई खोल्ने प्रयासमा छौँ, प्रयत्नमा छौँ। द्विपक्षीय रूपमा पनि यी कुराहरू एग्रिड भइसकेको अवस्थाहरू छन्। भोलिका दिनमा क्रमशः सुधार हुँदै आउने अपेक्षा राख्न सकिन्छ।
उहाँका अनुसार उत्तरी नाका सञ्चालन गर्न भूगोलले अप्ठ्यारो केही पारिरहे पनि पूर्वाधार निर्माणको काम चलिरहेको बताउनुभयो। नेशनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। स्पेनको कोर्डोबा नजिक दुईवटा तीव्र गतिका रेलहरू एक आपसमा ठोकिँदा 21 जनाको मृत्यु भएको छ। यस दुर्घटनामा 25 जना गम्भीर घाइते भएका छन्। स्पेनको दक्षिणी सहर कोर्डोबा नजिकै आइतबार दुईवटा तीव्र गतिका रेलहरू लिकबाट बाहिर निस्केर ठोकिएका थिए। जब मालागा म्याड्रिड मार्गमा 317 यात्रु बोकेर हिँडिरहेको रेल अज्ञात कारणले लिकबाट बाहिर गयो। उक्त रेलले छेउकै ट्र्याकमा गुडिरहेको म्याड्रिड हुएल्भा रेललाई ठक्कर दिएको थियो। यातायात मन्त्री ओस्कार पुएन्टेले मालागा म्याड्रिड रेलका अन्तिम दुई डिब्बाहरू लिकबाट उछिटिएर अर्को रेलको पहिलो दुई डिब्बामा ठक्कर खाएको जानकारी दिनुभयो। प्रधानमन्त्री पेड्रो सान्चेज र स्पेनी राजपरिवारले मृतकका परिवारप्रति समवेदना प्रकट गरेका छन्। प्रभावित मार्गमा रेल सेवा कम्तीमा मंगलबारसम्मका लागि स्थगित गरिएको छ। यसअघि सन् 2013मा सान्टियागो डे कम्पोस्टेलामा भएको रेल दुर्घटनामा 79 जनाको ज्यान गएको थियो। नेशनल गोल्ड समाचारमा अब पालो खेल समाचारको। साफ फुटसल च्याम्पियनशीपको महिलातर्फ नेपाल आफ्नो चौथो खेलमा बंगलादेशसँग पराजित भएको छ। थाइल्याण्डको बैंककमा रहेको नोन्थाबुरी रंगशालामा आज भएको खेलमा नेपाल बंगलादेशसँग 3-0 गोलले पराजित भयो। यसअघि नेपाली महिला टोलीले पहिलो खेलमा श्रीलंकासँग 2-2 गोलको बराबरी खेल्दा दोस्रो खेलमा मालदिप्सलाई 5-0 गोलले हराएको थियो। यस्तै तेस्रो खेलमा नेपाल भारतसँग 8-1 गोलले पराजित भएको थियो। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक साफ फुटसल च्याम्पियनशीप आयोजना गरेको हो। प्रतियोगितामा दक्षिण एसियाका सातवटै देश नेपाल, भारत, मालदिप्स, बंगलादेश, भुटान, श्रीलंका र आयोजक थाइल्याण्डबाट पुरूष र महिला टोली सहभागी छन्। लीग चरणको खेलपछि शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछन्। हवस् त, नेशनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।